पश्चिमेली ठिटो ह्यान्डसमको त कुरै नगरौँ, हाइट त्यस्तै, भलिबलमा त नि ड्याङ्कै ड्याङ झारिदिने हो। गेम खेल्ने हो, एक्सपर्ट हुनुहुन्छ उहाँहरू।
एपिएफलाई हराइदिन्छ हामी भलिबलमा।
एपिएफ जे होस्, ए डिभिजन लिगलाई जित्न सक्ने सम्भावनाको मान्छेहरू हो।
वान अफ the most कञ्चनजङ्घाको singer हो उहाँ चाहिँ, हो कि होइन?
कञ्चनजङ्घाको सिङ्गर भन्दै हुन्छ कि हाम्रो साउजी साउनीले ठ्याक्क हुनुहुन्छ। हो ओ 돈 쪽으로 가면 괜찮아요. 어느 쪽으로 가면 괜찮아. 이 사람들이 이 사람은
हिजोको भिडियो जस्तो बाङ्गो टिङ्गो नहोस् है।
이 사람은 सिधा छ नि, होइन?
सिधा खिच्नु क्या, सिधा।
जुम गर्दै म त हो। ओ 돈 쪽으로 가면 괜찮아요. 어느 쪽으로 가면 괜찮아. 이 사람들이 이 사람은
हिजोको भिडियो जस्तो बाङ्गो टिङ्गो नहोस् है।
이 사람은 सिधा छ नि, होइन?
सिधा खिच्नु क्या, सिधा।
जुम गर्दै म त। Hello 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 hello, welcome to welcome to welcome to सबैजनालाई चाहिँ नि हामी स्टार्टमा छौँ। हामी चाहिँ अब छन्बुक ठ्याक्योमा चाहिँ हामी बसिसकेको छौँ सबैजना चाहिँ नि युनिभर्सिटीमा। हाम्रो चाहिँ आजको चाहिँ 11 जनाको टोलीहरू हुनुहुन्छ, साथीभाइहरू, दाईहरू, अङ्कलहरू, भाइहरू, काका काकीहरू सबै हुनुहुन्छ। यहाँनिर चाहिँ यो छन्बुक ठ्याक्यो, यो चाहिँ छन्जु स्थितमा रहेको छ युनिभर्सिटी। हेर्नु होला यहाँ ह्यान्डसम ह्यान्डसम बोयहरू। इन्फर्मेसन केटा हो हप्छ त्यो चाहिँ हेर है केटा यताउति।
माहौल देख्दाखेरि एकदम खुसी लागिरहेछ।
साथसाथै दुःख पनि लागिरहेछ काम गर्दा गर्दा।
तिम्रोबाट गर भाइ भिडियो,
त्यही भएर एकदम दामी छ है यहाँको ठाउँ चाहिँ।
नर्मलबाट मलाई ठिक लाग्छ क्या अर्कोबाट भन्दा पनि।
यहाँ हुनुहुन्छ हाम्रो दाजु चाहिँ, र हामी पनि छौँ यता क्यामेराम्यान।
क्यामराम्यानको साथमा हामी पाँचजना।
उहाँ चाहिँ सुन्दर लिम्बू हो, एकदमै ह्यान्डसम, नाकमा फुली देख्नुहुन्छ होला त्यहाँ।
अनि यहाँ छ अर्को हाम्रो मगर।
मगर भाइ फेरि सानो खाले श्रीकृष्ण श्रेष्ठ हो एकदमै।
हजुर,
यता चाहिँ हुनेवाला सांसद, मन्त्री, प्रधानमन्त्री, बेरोजगार सङ्घको भन्दा पनि अब एउटा बेरोजगारीलाई मुक्त दिने म चाहिँ अध्यक्ष हो।
बेरोजगार सङ्घको।
यहाँ अगाडि चारजना हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो चाहिँ नि समानुपातिक अथवा उहाँहरूलाई चाहिँ भविष्यमा हामी जुनसुकै पद पनि दिन सकिन्छ, जस हामीले भनेको मान्ने अग्रज दाईहरू हुनुहुन्छ, माननीय सांसदसम्म चाहिँ दिन सकिन्छ भन्ने लागिरहेछ।
हजुर, माननीय ज्यूहरू।
उहाँ ह्यान्डसम दाई आज आउनुभएको लगायत उहाँ हुनुहुन्छ एकदम फेरि ह्यान्डसम सहयोग समाजसेवी दाई।
परिचय पाउन।
आइएमटी कोरियन लेटेस्ट भिडियोमा चाहिँ नयाँ नयाँ मेम्बरहरू थपिनु भएको छ नि, होइन?
अनि यहाँनिर चाहिँ उहाँ फेरि मेरो पत्रकारिताको चाहिँ एकदम अब्बल एनाउन्समेन्ट गर्ने उहाँ फेरि एकदम पश्चिमेली ठिटो ह्यान्डसमको त कुरै नगरौँ, हाइट त्यस्तै, भलिबलमा त नि ड्याङ्कै ड्याङ झारिदिने हो।
मेन मान्छे म हो, सबैको गेम खेल्ने हो।
गेम खेल्ने हो, एक्सपर्ट हुनुहुन्छ उहाँहरू।
एपिएफलाई हराइदिन्छ हामी भलिबलमा।
एपिएफ जे होस्, ए डिभिजन लिगलाई जित्न सक्ने सम्भावनाको मान्छेहरू हो उहाँहरू चाहिँ फेरि ह्यान्डसमको
मोस्ट कञ्चनजङ्घाको सिङ्गर हो उहाँ चाहिँ, हो कि होइन?
कञ्चनजङ्घाको सिङ्गर भन्दै हुन्छ कि हाम्रो साउजी साउनीले ठ्याक्क हुनुहुन्छ। जाउँ हामी चाहिँ रोड क्रस गर्नुपर्ने हुन्छ यहाँनिर। बेरोजगारको अध्यक्षज्यू हो। हेर सागरी भनेकै हो। ओ 돈 쪽으로 가면 괜찮아요. 어느 쪽으로 가면 괜찮아. 이 사람들이 이 사람은
हिजोको भिडियो जस्तो बाङ्गो टिङ्गो नहोस् है।
이 사람은 सिधा छ नि, होइन?
सिधा खिच्नु क्या, सिधा। जुम गरेर
जुम गर्दै म त अलिकति चुरोट खाएर हो कि मेरो मुस्कानमा त केटीहरू त भुवा गफ गरेको होइन, 3 रात 3 दिन सुत्थेँ मेरो मुस्कान हेर्नुलाई।
अनि म चाहिँ कस्तो हुन्छ त्यस्तै लाग्छ है साँच्चै हेर्नु त एकदम हेर्छ, एकदम मिलनसार हुनुहुन्छ।
त्यस्तो त्यो भएको कारणले सब्सक्राइब गरिदिनु होला।
दाइको युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु है।
उहाँ चाहिँ झापाली भाइ हो। तपाईँहरू केटीहरू कोही अनम्यारिड बुढालाई नछोरेकोहरू हुनुहुन्छ भने उहाँलाई फलो गरिदिनु होला। साथै अब एक्लो छोरी, लाउरेको छोरीहरू यसो पढेको हुनुहुन्छ र घरमा गोबरहरू यसो लिप्नु सक्ने खालको हुनुहुन्छ भने उहाँलाई, उहाँ एक्लो छोरो हो, अहिले उहाँको ब्याङ्क ब्यालेन्स चाहिँ धेरै छैन, त्यस्तै होला कोरियाको ओसिप छिरक छङ्दै सुल्का
मजा आयो, मजा आयो।
ओसिप छिरक मान्छेहरू भोटे नै ढल्छ अरे यति सुन्नु भन्छ ढल्छ होला साथीहरू। त्यस्तो हो। हो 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 हो।
एकछिन रोक्नु।
हेलो सबैजनालाई चाहिँ नि मेरो तर्फबाट सबैजनालाई चाहिँ नमस्कार छ, सेवा। साथै हाल म चाहिँ अहिले यहाँनिर दक्षिण कोरियाको चाहिँ नि छन्जु स्थित रहेको छनबुक थ्याक्योमा छु। यो युनिभर्सिटीमा चाहिँ नेपालीहरू अथवा विदेशी स्टुडेन्टहरू पनि चाहिँ नि पढ्ने भएको कारणले गर्दाखेरि यो छनबुक थ्याक्योमा चाहिँ नि अहिलेसम्म चाहिँ नि नेपाली स्टुडेन्ट चाहिँ नि अहिलेसम्म चाहिँ एकजना भने चाहिँ दुईजना मात्रै चाहिँ नि एडमिसन छ। अब यसै कुनै पनि चाहिँ यही युनिभर्सिटीको लागि पढ्नुहुन्छ भने अलिकति चाहिँ यो चाहिँ एक्सपेन्सिभ छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू पनि कसैले चाहिँ नि कोरियामा चाहिँ आएर आफ्नो योग्यता शिक्षालाई चाहिँ नि उच्च शिक्षालाई चाहिँ राम्रो पार्न चाहनुहुन्छ भनेदेखि लगेर चाहिँ अप्रिल इन्टेकमा चाहिँ डकुमेन्टहरू सबै उठाइसक्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ नि तपाईँहरूले पनि चाहिँ नि एप्लाई गर्नुपर्ने हुन्छ। यसका लागि चाहिँ तपाईँहरूको लागि योग्यता चाहिँ तपाईँहरूले चाहिँ फर्स्टमा चाहिँ के गर्नुपर्छ भने आइएल्स टेस्ट अथवा पिटी 5.5, 3 वर्षको ग्यापिङ चाहिँ एक्सेप्ट हुन्छ। त्यो भएको कारणले तपाईँहरूले चाँडोभन्दा चाँडो गर्नुहोला। साथै डकुमेन्टेसन चार्ज भनेको चाहिँ नि थोरै लाग्नेछ। साथै तपाईँहरूले चाहिँ नि 12 पास गरेर जुनसुकै कुरा जुनसुकै विषय पनि पढ्न पाउनुहुनेछ है त। हस् त, धन्यवाद।